नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
नमस्कार। धेरै गीतहरू सुन्छौँ हामीले गोर्खाको वीरतामाथि। धेरै ठाउँमा हामीले सुन्छौँ गोर्खाहरूलाई वीर भनेर सम्बोधन गरेको। दुर्भाग्यजनक परिस्थिति के छ भने त्यो इतिहासको कुरा थियो। वर्तमान समयमा गोर्खा जातिले वीरता त्यागिसकेको छ अनि गोर्खा जातिले वीरता यहाँसम्म त्यागेको छ कि हिजो आज आफ्नो हक र अधिकारको निम्ति प्रश्न समेत गर्न सक्दैन, प्रश्न समेत गर्न डराउँछ अनि नेतालाई भगवान सरह पुज्ने गर्छ। नेता अनक्वेसनेबल हो। विगतका केही वर्षहरूमा जति बेला यो प्रश्न गर्ने परम्परा आयो, प्रश्न गर्ने सिस्टम आयो, नेताहरूसँग डिबेट गर्ने, नेताहरूसँग चर्चा गर्ने, त्यति बेला बिस्तारै गएर एउटा परिस्थिति बनिँदैछ। अब नेताहरूलाई प्रश्न गर्न सकिन्छ। अनि अहिले परिस्थिति यहाँसम्म पुगेको छ कि गत एक वर्षदेखि हाम्रा वर्तमान सांसद राजु विष्टजी पहाड छिर्नै भएको छैन, किनभने प्रश्न गर्ने एउटा वातावरण बनेको छ। तर दुर्भाग्यजनक परिस्थिति के हो भने हाम्रो यो समाज अहिले पनि प्रश्न गर्नदेखि डराउँछ। म प्रसङ्ग लिएर आउन चाहन्छु हाम्रो जुन कार्यक्रम, अब पूर्व घोषित कार्यक्रम तपाईँहरू सबैले थाहा पाइसक्नु भएको छ। हामीले माननीय गृहमन्त्रीजीको पुत्ला निकाल्ने भएका छौँ अनि त्यो केवल धेरैलाई यसो लाग्दो होला त्यो पुत्लासम्म मात्र सीमित छ। वास्तवमा त्यो पुत्ला सुरुवात मात्र हो। पुत्लाको पछि धेरै कारणहरू छ, धेरै स्ट्राटेजी छ अनि त्यो स्ट्राटेजी तपाईँहरू समक्ष राख्नेको निम्ति आएको हो। सबैभन्दा पहिला हाम्रो जुन दीर्घकालीन माग छ है, सेपरेट स्टेट गोर्खाल्यान्डको जुन हामी 80को दशकदेखि कुरा गर्छौँ अनि 80को दशकदेखि जति बेला हामी कुरा गर्छौँ हामी रणनैतिक रूपले हेर्नुपर्छ। त्यति बेला हामीले रणनीतिको नाममा आफ्नै आफ्नैमा द्वन्द्व गऱ्यौँ। यो अर्कै कुरा हो कि त्यो द्वन्द्व गर्ने आज दुवैजना मिलेर केन्द्रमा रहेको बीजेपीको खुट्टा मालिस गरिरहेका छन्। त्यो दुवै दल जो जो त्यति बेला सङ्घर्ष गरिरहेका थिए आपसमा। अनि त्यति बेलाको रणनीति के थियो भने हाम्रो दुश्मन र हामीले फाइट गर्नुपर्ने जुन व्यक्तिहरू थियो, अपोजिसन थियो, त्यो हाम्रो समाजभित्रै छ भन्ने नेरेटिभमा हामी आपसमा लड्यौँ। केन्द्र र राज्यसँग लडेनौँ नि, लड्यौँ हामी आपसमै है। त्यसपछि आयो एउटा एरा, एउटा समय आयो, एउटा वातावरण बन्यो जुन वातावरणमा हामीले फेरि बङ्गाल बनाम गोर्खाल्यान्ड देख्यौँ। बङ्गाल बनाम गोर्खाल्यान्डको लडाइँ हामीले लड्यौँ। यो अर्कै कुरा हो कि आज ती बङ्गाल बनाम गोर्खाल्यान्ड भन्नेहरू सबैजना बङ्गालसँग मिलिरहेका छन्, यो स्थिति बन्यो। तर दुर्भाग्यजनकको परिस्थिति के छ भने नि यो दुवै परिस्थितिलाई हामीले राम्ररी केलायौँ भने जुन स्थिति बनिन्छ वास्तवमा सेपरेट स्टेट दिने ठाउँ केन्द्र हो अनि केन्द्रमा हामीले कहिल्यै प्रश्न गरेनौँ। केन्द्रलाई हामीले केवल चाप्लुसीको राजनीति गऱ्यौँ। अनि भर्खरै मात्र गत वर्षभित्रकै कुरा हो, एक वर्ष पनि पुरा भएको छैन होला, कतिपय नेताहरूले त खुलेआम भनिरहेका छन् कि केन्द्र अगाडि हामी माग्ने हौँ, हामी भिखारी हौँ, बेगर्स are not choosers भन्ने जस्तो शब्दहरू उहाँले प्रयोग गर्नुभएको छ, यस्तो वाक्यहरू उहाँले प्रयोग गर्नुभएको छ। हामी हक र अधिकार मागेको हो कि भिख मागेको हामीलाई थाहा छैन। अनि भिख जसले माग्छ त्यसले प्रश्न गर्न सक्दैन, याद गर्नुहोस्। भिख गर्ने मान्छे अघि उहाँ भने जस्तै है, बेगर्स are not choosers, भिख गर्ने मान्छेहरूले, भिख माग्ने मान्छेहरूले चाहिँ प्रश्न गर्न सक्दैन, तर हक र अधिकार मागेको हो भने प्रश्न गर्न सकिन्छ। जनताले आफ्नो कर्तव्य पालन गर्यो, जनतालाई नेताले जे जे कुरा भने त्यो त्यो जनताले पालन गर्यो र आफ्नो कर्तव्य पालन गरिसकेको छ। अब डेलिभर गर्ने कुरा हो। स्थिति यहाँसम्म पुगेको छ कि हामीलाई जुन हाम्रो दीर्घकालीन माग थियो, हाम्रो समस्त समस्याहरूको निवारण हामीले आफ्नै अलग राज्य हुनुपर्छ, यो देशको मानचित्रमा गोर्खा जातिले आफ्नो नाम भएको एउटा राज्य गठन गरेर आफ्नो यस देशभित्रको परिचय सङ्कटलाई निवारण गर्नुपर्छ भनेर जुन माग राखेको थियो त्यसलाई पिपिएसमा परिणत गर्यो। अनि यो पिपिएस कसलाई थाहा छैन, कसैलाई थाहा छैन। यो पिपिएस न दिनेलाई थाहा छ, न पिपिएस माग्नेलाई थाहा छ, न भोट मागिदिनेलाई थाहा छ, न भोट पाउनेलाई थाहा छ, न भोट दिनेलाई थाहा छ, कसैलाई थाहा छैन यो पिपिएस भनेको के हो। अनि यस्तो अन्यलतामा राखेर पनि जुन एउटा वातावरण बनाइरहेको छ अनि त्यसमा पनि प्रश्न गर्ने आँट कसैमा छैन। धेरै नेताहरू देख्छौँ नि हामी है, गोर्खाको ठुल्ठुला नेता हुन्छन्, कसैले आफूलाई 1.5 करोड गोर्खाको नेता भन्छन्, कसैले पहाड तराई डुवर्सको नेता भनिरहेका छन् आफूलाई। तर ती तमाम नेताहरूमा सोच त छोडिदिनुहोस्, एउटा सोचको एउटा स्तर हुन्छ नि, कुन ठाउँमा काम गर्नुपर्ने, कुन रणनीतिमा काम गर्नुपर्ने, दीर्घकालीन कुनै पनि समस्यालाई दीर्घकालीन रूपमा यदि हामीले निवारण गर्नुपर्ने हो भने त्यसको तरिका के हो, त्यो विचारसम्म छोडिदिनुहोस्। जब एउटा प्रश्न गर्ने समेत उहाँहरूको हैसियत छैन, प्रश्न गर्ने समेत उहाँहरूको आँट छैन, त्यो स्थिति हामीले देखिरहेका छौँ। अनि हामी कुरा गर्छौँ सेपरेट स्टेट गोर्खाल्यान्डको, हामी आशा गरेर बसिरहेका छौँ।
दुर्भाग्यजनक परिस्थिति यही छ। अनि दुर्भाग्यजनक परिस्थितिमा अझ थप के हुन्छ भने ती कतिपय व्यक्तिहरू जसले भोट माग्ने बेलामा सँगै थिए, सँगै साँठगाँठ गरिरहेका थिए, सँगै मिलेर त्यो उम्मेदवारको निम्ति भोट मागेका थिए अनि भनेका थिए तपाईँ र हामीलाई कि उहाँले भोट जित्नुभयो भने, उहाँ जनप्रतिनिधि भएर जानुभयो भने, उहाँको पार्टीले जित्यो भने हामी छुट्टै राज्य गोर्खाल्यान्ड पाउँछौँ भनेर। अनि ती व्यक्तिहरू त्यहाँबाट छुट्टिएर निस्केपछि पनि वास्तवमा त्यो उम्मेदवारिताको डिल केमा भएको थियो अहिलेसम्म खुलासा गरेका छैनन्। कतिजनाले नयाँ पार्टी खोले, कतिजनाले नयाँ सङ्गठन खोले, तर खुलासा भने आजसम्म गरेका छैनन् कि वास्तविक रूपमा त्यस समय उम्मेदवारिताको निम्ति केमा डिल भएको थियो। अनि जबसम्म जनतामाथि यतिको तल्लो स्तरको एउटा इमान्दारिता र ट्रान्सपेरेन्सी उहाँले देखाउँदैनन्, उहाँहरूले छुट्टै राज्य गोर्खाल्यान्डको कुरा गरिरहेको देख्छु हामीले। यहाँबाट पनि हामी बुझ्न सकिन्छ कि छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा केवल एउटा मागे खाने भाँडा मात्र भएको छ, त्यहाँदेखि खासै ठुलो केही पनि भइरहेको छ। अनि यी तमाम नेतृत्वहरूले गर्दाखेरि आजको जनता हताश छन्, यी तमाम नेतृत्वहरूको चलखेलले गर्दाखेरि आजको जनता निराश छन्। यी तमाम नेताहरूले जुन झुट बोलिरहेका छन् नि, पटक पटक गोर्खाल्यान्ड भन्यो अनि घरिघरि सम्झौता गर्यो, पटक पटक गोर्खाल्यान्ड भन्यो अनि केवल एक पक्षलाई गाली मात्र गर्ने जुन राजनीति गर्यो, पटक पटक गोर्खाल्यान्ड गर्यो तर गोर्खाल्यान्ड गठन गर्नुपर्ने ठाउँमा कुरा नै उठाएन, यो जुन राजनीति भइरहेको छ नि त्यो राजनीतिदेखि जनता हताश भएका हुन्, निराश भएका हुन् र भोलिको दिनको भविष्यको सम्भावना समेत उहाँहरूले देख्नबाट अब के भन्नु त्यो आशा पनि त्यागिसकेका छन्। अनि यो स्थितिमा अब हामीसँग केवल दुईटा मात्र विकल्प छ, कि त जे हुँदैछ त्यसलाई हामीले स्वीकार गरौँ, जे हुँदैछ ठिकै छ, कसैले गरेको छैन हामी पनि किन गर्ने भनेर चुप लागेर बसौँ, कसैले प्रश्न गर्दैन हामी पनि किन प्रश्न नगरौँ भनौँ, कसैले सही जवाब दिँदैन हामी पनि किन जवाब खोज्ने भनेर चुप लागेर बसौँ, अथवा हामी अघि उठौँ र अघि उठेर सम्बन्धित जुन ठाउँमा हामीले त्याग दिएका थियौँ, जुन ठाउँमा हामीले भारी बोकाएका थियौँ, जुन व्यक्तिलाई हामीले भरोसा गरेका थियौँ, जुन व्यक्तिले भोट मागिदिएको थियो, जुन व्यक्तिलाई हामीले भोट दिएका थियौँ, जुन पार्टीले सरकार गठन गर्यो भने हामीलाई अलग राज्य दिन्छ भनेको थियो, त्यो पार्टीलाई प्रश्न गरौँ न, प्रश्न गर्न त सिकौँ, एकपल्ट आफ्नो मेरुदण्डमा उभ्यौँ, नत्र भने भोलिको जनताले हामीलाई सराप्नेछ कि जति बेला हामीले प्रश्न गर्नुपर्ने थियो त्यति बेला प्रश्न गरेनौँ, अनि जति बेला प्रश्न गर्नुपर्ने थियो हामीले प्रश्न गर्न सुरुवात गरेका थियौँ, त्यसको फल हामीले अलिकति त देखेका छौँ। रह्यो जुन चाहिँ एउटा टाइम पिरियड छ नि, अब यो सरकारको टाइम पनि साह्रै बेसी छैन, हाम्रा सांसद महोदयको पनि टाइम साह्रै बेसी छैन, अनि गठबन्धनमा रहेका ती तमाम जातिहरू, गठबन्धनमा रहेका ती तमाम दलहरू अनि गठबन्धनमा रहेका ती तमाम नेतृत्वहरूले आफ्नो जुन कर्तव्य गर्नुपर्ने थियो, भोट मागिदिने कर्तव्य पालन गरे उहाँहरूले, उहाँहरूको स्वार्थ थियो होला कि, तर जनस्वार्थमा कमसेकम प्रश्न राखिदिने आँट त देखाउनुहोस्। अनि तपाईँहरूले प्रश्न गर्न नसक्दाखेरि त्यो कर्तव्य हामीले पालन गऱ्यौँ एक समयमा, र आज पनि अब हामी त्यो कर्तव्य पालन गर्न अघि आइरहेका छौँ। यहाँ कोही पनि नेतृत्वको यतिको क्षमता छैन कि आजको दिनमा प्रश्न गरोस्, चाहे त्यो राज्य सरकार होस् चाहे त्यो केन्द्र सरकार होस्। न राज्यलाई प्रश्न गर्न सकेका छन् न केन्द्रलाई प्रश्न गर्न सकिरहेका छन्, केवल यहाँ दान पुण्यको नाममा राजनीति भइरहेको छ। अनि त्यहाँदेखि माथि उठौँ, प्रश्न गरौँ। प्रश्न भनेको जनताको हक र अधिकार दिलाउने पहिलो माध्यम हो। अनि प्रश्न नै गर्न नसक्ने व्यक्तिहरू ती तथाकथित नेताहरूको योग्यता, क्षमता र सोचको स्तर अब जनताले देख्नुपर्छ अनि देख्नेछन्। हामी भोलिदेखि जुन कार्यक्रम आरम्भ गर्न गइरहेका छौँ, माननीय गृहमन्त्रीजीको पुत्ला लिएर हिँड्नेछौँ। गृहमन्त्रीजीको यो पुत्लाको कार्यक्रम कालेबुङदेखि स्टार्ट हुनेछ। दार्जिलिङ, खरसाङ, मिरिक, सिलगढी, डुवर्स है, कलकत्ता हुँदै दिल्लीसम्म पुग्नेछ। जबसम्म हामी जवाब पाउँदैनौँ, जबसम्म यो पिपिएसको नाममा जुन ढाँट्ने चलखेल भइरहेको छ त्यसको ठोस निचोड निस्किँदैन, जबसम्म हामीले हाम्रो मूल मुद्दालाई टुङ्गोमा पुर्याउँदैनौँ, कि त भोट माग्ने ती तथाकथित नेताहरू एक्सपोज हुन्छन्, कि त हाम्रो यो गोर्खाल्यान्डको मुद्दा नै पार लाग्नेछ। दुईटामा कुनै एउटा चिज हुनेछ अनि त्यो उपलब्धि हामी हासिल गर्नेछौँ। अनि त्यसै कारणले हाम्रो यात्रा भोलिदेखि आरम्भ हुनेछ। अनि त्यसको निम्ति हामीले एउटा समय सीमा तोकेका छौँ 15 तारिकसम्म। यदि गठबन्धनका मित्रहरूलाई केही भन्नु छ, किनभने भोलिको दिनमा पुत्ला निकालिसकेपछि उहाँहरू पनि जवाबदेही होलान् वास्तवमा के हुँदैछ यो भन्ने, अनि त्यति बेला उहाँहरूलाई थाहा हुनुपर्ने अनि उहाँहरूले आफ्नो सम्बन्धित मालिक पक्ष भनौँ न है, उहाँहरूको मालिक पक्षलाई क्लियर कट मेसेज यो दिन सक्नु पर्यो कि हामीले जुन भोट मागेर जनतालाई आश्वासन दिएका थियौँ त्यसको वचन पुरा गर्न नसक्दाखेरि राजु विष्टजी हाम्रो जुन एमपी हुनुहुन्छ त्यसको विरुद्ध जुन कार्यहरू गर्नुपर्ने थियो, त्यसको उहाँको विरुद्ध उहाँलाई दबाउ दिने जुन कार्यहरू गर्नुपर्ने थियो त्यो गत वर्ष भयो। अब त्यसको नेक्स्ट लेभल अब स्वयं गृहमन्त्रीकै नै यो पुत्ला निक्लेको भनेर उहाँहरूले स्पष्ट सन्देश दियो।
अनि कसैलाई पनि लाग्छ गृहमन्त्रीको पुत्ला निस्किनु हुँदैन, अरू कसैको निस्किनुपर्छ, या राज्य सरकारकोमा जो छ ममता ब्यानर्जीको निस्किनुपर्छ, या आम्रा बङ्गाली भन्ने जुन सङ्गठनहरू छ जसले विरोधिता गर्छ उनीहरूको निक्लिनुपर्छ भन्ने उहाँहरूले स्पष्ट रूपमा यतिको राजनीति बुझुन् कि कुनै पनि राज्यले अलग राज्य दिँदैन अनि कुनै पनि राज्यमा यतिको क्षमता छैन कि उसले केन्द्रले गठन गर्दै गरेको अलग राज्यको प्रक्रियालाई रोकोस्। त्यसैले गर्दाखेरि यतिको चिज बुझेर उहाँहरूले राजनीति गरेको राम्रो, किनभने मैले अघि भनिहालेँ 80को दशकमा गोर्खाल्यान्डको दुश्मन हाम्रै यहाँको पार्टी भनेर बुझाए, तर अल्टिमेटली आज ती दुवै पार्टी है केन्द्रमा आसीन बीजेपीको खुट्टा मालिस गर्न व्यस्त छन्। त्यसपछिको एउटा राजनीति भयो राज्य सरकार बनाम है गोर्खाल्यान्ड, त्यसरी त्यो एउटा नेरेटिभ बनाइयो। अनि आजको दिनमा ती तमाम नेतृत्वहरू राज्य सरकारसँग मिलेर काम गरिरहेका छन्। अनि आजको दिनमा जुन अब कसैले पनि यो नेरेटिभलाई नै क्यारी फरवर्ड गर्न चाहन्छ भने उहाँहरू अब अपडेटेड हुनुपर्छ, समयअनुसार राजनीति बदलिनुपर्छ र हाम्रो वास्तविक समस्या कहाँ छ, हाम्रो मूल मुद्दा के हो, यो मूल मुद्दा कहाँबाट पार गर्न सकिन्छ, संवैधानिक रूपले कसकोमा यसको अधिकार छ पार गर्ने अधिकार इत्यादि विषयहरू बुझेर मात्र मनन चिन्तन गरेर कुराहरू राखेको राम्रो होला। अनि मौका त छँदैछ सबैसँग, हामीले जहाँ जहाँ कार्यक्रम गर्छौँ तपाईँहरूलाई यदि लाग्छ यो कार्यक्रम विषयको तपाईँको सुझाव छ, यो कार्यक्रम विषय तपाईँ सहयोग गर्न चाहनुहुन्छ, यो कार्यक्रममा भाग लिन चाहनुहुन्छ अथवा यो कार्यक्रमको विरोधिता नै तपाईँ देखाउन चाहनुहुन्छ, विरोध गर्न चाहनुहुन्छ, तपाईँलाई पनि खुला स्वागत छ। प्रत्यक्ष आउनुहोस्, प्रत्यक्ष आउनुहोस्, चर्चा गरौँ। यो कार्यक्रममा एक्ज्याक्टली तपाईँको गुनासो के छ त्यो पनि राख्नुहोस्, हामी त्यसलाई पनि सुन्न तयार छौँ। अनि वास्तवमा यो कार्यक्रमको उद्देश्य नै त्यही हो। पहाडमा हामी सुरु गर्दैछौँ किन पहाडका गठबन्धनका नेतृत्वहरूलाई र बीजेपीका नेतृत्वहरूलाई हामीले मौका दिएको, अघि आउनुहोस्, विरोधिता गरेर देखाउनुहोस्, सक्नुहुन्न हामी मधेस झर्छौँ, सिलगढीमा झर्छौँ, त्यहाँका नेतृत्वले नै मौका दिन्छौँ, सक्नुहुन्न हामी डुवर्समा जान्छौँ, त्यहाँका नेतृत्वले नै मौका दिन्छौँ। हामी हेर्न चाहन्छौँ बीजेपीका ती कार्यकर्ताहरूको योग्यता, क्षमता र इमान्दारिता आफ्नो शीर्षस्थ नेतृत्वलाई जति बेला हामी जुत्ताको माला लगाएर घुमाउँछौँ रोक्नको निम्ति कतिको उहाँहरूमा बहस गर्ने क्षमता रहेछ, हामी हेर्न चाहन्छौँ। जनता अघि मुद्दा स्पष्ट गराउन चाहन्छौँ अनि केन्द्रमा रहेका ती तथाकथित नेताहरूलाई पनि उनीहरूको चाप्लुस जो जो छन् उनीहरूको योग्यता, क्षमता र इमान्दारिता प्रत्यक्ष रूपमा देखाइदिन चाहन्छौँ। अनि गोर्खा जातिलाई जुन ढाँटेर राजनीति आजसम्म गरिँदै थियो, अब यो बर्दाश्त गरिँदैन, अब यो सहन हुने छैन भन्ने चिज पनि स्पष्ट सन्देश दिन चाहन्छौँ। अनि बिस्तारै यो विषय अब माथिको लेभलमा यदि यो रोकिएन भने यो निरन्तर रूपमा अघि बढ्नेछ अनि मुद्दालाई अब हामी टुङ्गो लगाएर छोड्नेछौँ। यो पिपिएसको मुद्दा र पिपिएसको ढाँटको जुन चलखेल छ अब रोकिन्छ। तर म जनमानसमा यति पनि अपिल गर्न चाहन्छु, तपाईँहरूबाट यो मनमा जुन चाहिँ डर छ निकालिदिनुहोस्। हामीले जुन कार्यक्रमहरू गर्दैछौँ, विगतमा पनि गऱ्यौँ, एउटै उद्देश्य छ, तपाईँहरूलाई प्रश्न गर्न सिकाउनु, एउटै उद्देश्य छ। प्रश्न गर्दा केही हानि छैन, बरु फाइदा नै हुन्छ। तपाईँलाई अझ एउटा चिज सिकाउनु छ, प्रश्न गर्ने जुन संस्कार छ नि, हामीले चाप्लुसी गर्ने, नेतालाई भगवान मान्नु छोडेर अब प्रश्न गर्न सिकौँ, किन प्रश्नबाट नै तपाईँ र हाम्रो समस्याको निवारण हुन्छ, प्रश्नबाट नै तपाईँ र हाम्रो मूल मुद्दा पार लाग्नेछ। अनि प्रश्न गर्न सिक्नुहोस्। प्रश्न गर्न सिक्नु भएन भने यो मेरुदण्ड भएको के काम? एकजनाले तपाईँ र हामीलाई वर्षौँदेखि ठगिरहेको छ अनि उनीहरूलाई लाग्छ अहिले पनि तपाईँ र हामीलाई ठगेरै मात्र उहाँहरूले भोट कमाउन सक्छन् भनेपछि किन मूल मुद्दा पार गरिरहने? तपाईँ र हामी ढाँट्दाखेरि मात्रै ढाँटिन तयार छौँ भनेपछि किन उहाँहरूले काम गर्ने? तपाईँ र हामीलाई बारम्बार झुकाउँदाखेरि हामी झुकिन तयार छौँ प्रश्न गर्नुको साटो भनेपछि किन उनीहरूले काम गरिरहने? अनि यो इन्भाइरोमेन्ट अब हामी बर्दाश्त गर्दैनौँ, अब झुकिँदैनौँ, अब हामीलाई झुट बर्दाश्त छैन। त्यतिको कुरा हामीले स्पष्ट सन्देश दियौँ भने अनि मात्र हाम्रो मूल मुद्दा पार हुन्छ। त्यसैको निम्ति तयार बसौँ, अब प्रश्न गर्नुपर्छ अनि प्रश्न केन्द्र सरकारमा गर्नुपर्छ। केन्द्रले दिने हो हामीलाई अलग राज्य, अनि यसमा हामीले जिटिएको चुनाव, राज्य सरकारलाई गाली, आम्रा बङ्गालीलाई गाली इत्यादि बगमफुस्रे कुरामा कुनै फुर्सद छैन, किनभने त्यो कुनै बाधा पनि होइन। सेपरेट स्टेट केन्द्रले जुन दिन डिक्लेयर गर्छ यी तमाम विषय, यी तमाम व्यक्तिहरूको कुनै कुरा लाग्दैन र यिनीहरूकोमा रोक्ने त्यो क्षमता पनि छैन। यसर्थ ध्यान केन्द्रित गरौँ, स्ट्राटेजी लिएर, रणनीति लिएर, अब रणनैतिक रूपले बौद्धिक आन्दोलन गरौँ र केन्द्रमुखी बनाउँ र केन्द्रलाई हामीले दबाव सृष्टि गर्नुपर्छ। अनि दबाव सृष्टि गर्नुपर्ने समय वास्तवमा यही हो, जिटिए चुनावको अघि नै। धन्यवाद।